सजिलो पनि, हेल्दी पनि अनि मिठो पनि। आज हामी बनाउन गइरहेका छौँ एकदमै मिठो, नयाँ अनि फरक तरिकाले सेवई पुलाउ अथवा मसला भेज सेवई। धेरैजनाको गुनासो हुन्छ कि सेवई बनाउँदा कहिले टाँसिन्छ, कहिले डल्लो पर्छ त कहिले काँचै रहन्छ भनेर। यसको मुख्य कारण भनेको सही मात्रा र पकाउने तरिका नमिल्नु हो। त्यसैले आजको भिडियोमा हामी तपाईलाई पर्फेक्ट मेजरमेन्ट सहित पर्फेक्ट मसला भेज सेवई बनाउने सजिलो तरिका लिएर आएका छौँ। यदि तपाईले अहिलेसम्म यो तरिकाले सेवई बनाउनु भएको छैन भने यो भिडियो हेरेर एकपटक अवश्य ट्राई गर्नुहोस्। तपाईको सेवई एकदमै पर्फेक्ट बन्नेछ। यो स्वास्थ्यका लागि पनि राम्रो छ र स्वादको त कुरै नगरौँ। एकपटक खाएपछि बारम्बार बनाउन मन लाग्नेछ। यो सेवई ब्रेकफास्ट, स्न्याक्स वा डिनर जेको रूपमा खाँदा पनि हुन्छ। ल अब सुरु गरौँ है त सेवई पुलाउ बनाउन। सबैभन्दा पहिला मैले एउटा प्यान बसाल्छु। प्यान तातेपछि यसमा म एक कचौरा सेवईलाई राखेर एकछिन रोस्ट गर्छु। सेवईलाई स्मल फ्लेममा 3-4 मिनट फ्राई गर्नुपर्ने हुन्छ। 2 मिनट जति चलाउँदै फ्राई गरेपछि यसको कलर चेन्ज हुँदै आउँछ। सेवईको खीर बनाउँदा यसलाई हामी घिउमा फ्राई गर्छौँ भने पुलाउ बनाउँदा चाहिँ यसलाई यत्तिकै फ्राई गरेको राम्रो हुन्छ। सेवईको कलर यत्तिको चेन्ज भएपछि यसलाई हामी निकाल्छौँ। म फेरि सेम प्यान बसाल्छु। प्यानमा 2 चम्चा जति तेल पनि राखेँ। तेल तातेपछि यसमा म आधा चम्चा जति जिरा एड गर्छु। सँगै थोरै तोरी पनि एड गर्छु। अब यसमा म मसिनो गरेर काटेको प्याजलाई एड गर्छु। प्याजलाई 1 मिनट जति फ्राई गर्नुपर्छ। हाम्रो प्याज यतिको फ्राई भइसकेको छ। अब यसमा म अलिकति सिमी, अलिकति गाजर, थोरै क्याप्सिकम र एउटा खुर्सानी पनि एड गर्छु। तपाई चाहनुहुन्छ भने यसमा अरू भेजिटेबलहरू पनि एड गर्न सक्नुहुन्छ। सबै भेजिटेबलहरूलाई 2 मिनट जति फ्राई गर्नुपर्छ। 2 मिनट जति फ्राई गरेपछि हाम्रो भेजिटेबल यतिको भएको छ। अब यसमा हामी आधा चम्चा बेसार, आधा चम्चा जिरा धनियाँको पाउडर पनि एड गर्छौँ। स्वाद अनुसार नुन पनि राखेँ। थोरै मरिचको पाउडर पनि राखेको छु। 1 चम्चा रेड चिली पाउडर पनि राखेको छु। अब यो सबै मसलाहरूलाई भेजिटेबलसँग राम्रोसँग मिक्स हुने गरी चलाउनुपर्छ। 1 मिनट जति फ्राई गरेपछि हाम्रो मसला पाक्छ। यसमा म फ्रोजन केराउ पनि राख्छु। दुईवटा जति टमाटरलाई पनि काटेर लिएको छु। यतिको भएपछि अब यसमा हामी पानी एड गर्छौँ। यसमा इम्पोर्टेन्ट अनि ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले जति सेवई लिनुभएको छ पानी त्यही अनुसार लिनुपर्ने हुन्छ। मैले 1 बाउल सेवई लिएको थिएँ। सेम भाँडोले 1 बाउल आधा पानी एड गरेको छु। पानी योभन्दा धेरै पनि हाल्न हुन्न, गिलो हुन्छ भने कम हाल्दा काँचो हुने सम्भावना हुन्छ। 1 कप सेवईलाई 1 कप अनि आधा पानी हाल्दा ठिक्क हुन्छ। अब यसलाई हामी एकछिन चलाएर छोप्छौँ। यसलाई उम्लन दिनुपर्ने हुन्छ। यतिको उम्लेपछि अब यसमा म भुटेको बदाम र काजुलाई पनि एड गर्छु। अनि यसमा अघि हामीले तयार गरेको सेवईलाई पनि राख्छु।
सेवईलाई राम्रोसँग चलाएपछि यसमा म मसिनो गरेर काटेको धनियाँलाई पनि एड गर्छु। अब यसलाई स्मल फ्लेममा 5 मिनट जति पाक्न दिनुपर्छ। 5 मिनटपछि हाम्रो सेवई पुलाउ यत्तिको भएको छ। यसमा म अझ फ्लेभर अनि साइनिङका लागि थोरै घिउ एड गर्छु। अब थोरै धनियाँ पनि राखेर यसलाई एकपटक चलाउँछु। अब यसको माथि म आधा कागतीको रस पनि एड गर्छु। यसलाई एकपटक चलाएर 5 मिनट जति सेलाउन छोड्छु। यो सेलाएपछि अझ फरर परेको राम्रो देखिन्छ। हेर्नुहोस् त, हेर्दै कति राम्रो देखिएको छ है। खाँदा त झनै मिठो भएको थियो अनि हेल्दी नहुने त कुरै भएन। हजुरहरू पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ अनि कस्तो बन्यो पछि फेरि कमेन्ट गर्न नभुल्नुहोला। आजको रेसिपी यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि रेसिपी मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को मिठो रेसिपीसँग। See you in the next video.